हेलो हेलो, सेवा मुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो साग चाहिँ यसरी बनाउन गइरहेको छु। आज चाहिँ ग्रेभी साग खाने हो। मैले लसुन प्याज पुऱ्याइसकेपछि टोमेटो लगाएँ। अब यो यता चाहिँ चिकन सुप भइसकेको छ। यता खाना आज चाहिँ मैले कुकरमै बनाएको। कामबाट आएर हतार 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 कामबाट आएर कामबाट सकेर त म सपिङ गएँ। अनि सपिङ गरेर आएर हतार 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 नुहाइ धुवाइ गरेर यहाँ 1 घन्टा 15 मिनट हुन्छ, किनभने म 4 बजीसम्म काम गर्छु नि त। अनि आएर अब खानासाना साग बनाएर दाल भात सब अनि कुखुराको सुप अचार बनाउने। अनि मेरो बुढा चाहिँ 6 बजीभित्रमा हामी खाइसक्छौँ। अब यो यसलाई पनि मैले लोमा बनाइराखेको छु। अनि अचार चाहिँ आज म के कस्तो खालको बनाउँछु त भन्दा यो यसलाई चाहिँ मैले स्टिम गरिसकेँ अलिकति, अलिअलि पाकिसकेको छ। अब म यसलाई प्याज अनि टोमेटो लगाउँछु। यसलाई चाहिँ साँध्ने हो आज। त्यसपछि खुर्सानी, अनि त्यसपछि प्याजको पत्ता, अनि त्यसपछि अलिकति यो ग्वाक्कमली लगाइदिन्छु। ग्वाक्कमलीको पेस्ट कान्छा, ग्वाक्कमलीको पेस्ट लगाएर अनि म मुला पनि लगाइदिन्छु यसमा चाहिँ। अब यो चाहिँ अलिक हुँदैछ। मैले यहाँ चाहिँ सबै लगाइसकेँ, यो घिउमा बनाएको। अब म यसकै पेस्ट अलिकति यो यहाँ लगाइदिन्छु, यसकै थोरै पेस्ट लगाइदिन्छु यहाँ। अनि अब कागती काट्ने अनि लगाइदिने हो। अब यसलाई चाहिँ यहाँ म के लाउँछु, साग। यो चाहिँ अर्ग्यानिक साग हो, अर्ग्यानिक। मैले आज चाहिँ यसरी काटेको छु। अब यो यसमा मैले अगाडि नै लगाइसकेको छु सल्ट, अनि तर अलिअलि थप्छु। अब यो यत्तिकै पाकिहाल्छ, धेरै पकाउनु पर्दैन यसलाई चाहिँ, किनभने मैले तातो पानीमा अगाडि नै मजाले अलिअलि नुन लगाएर धोइसकेको छु। यो भइसकेको छ। यसलाई चाहिँ म अब अलिकति कागती लाउँछु अनि मुला पनि लाउँछु। मैले यहाँ चाहिँ मुला पनि लगाइसकेको छु। अब चाहिँ यसलाई साँधिदिन्छु। यहाँ चाहिँ यो पाकिसक्नु लागिसक्यो, धेरै पकाउने होइन। आज चाहिँ मैले यो ग्रेभी बनाएको टोमेटोहरू पनि लगाएर, टोमेटो अघि चाहिँ टोमेटो लगाएर खानु मन पर्यो। अनि अब सल्ट लगाउनु पर्छ अचारमा, अनि मोलिदिने हो। चाहिँ अचार रेडी भइसकेको छ। अचार भनौँ कि चटपटे भनौँ है, यो चाहिँ एकदमै चटपटे स्टाइलको अचार है। अब यो पनि पाकिसक्यो। हामी चाहिँ खासै धेरै पकाएर खाँदैनौँ। घिउमा लसुन फुराएर अनि प्याज पनि लगाएँ, सुकेको खोर्सानीहरू अनि टोमेटो लगाएपछि चाहिँ यहाँ टोमेटोहरू पाकिसकेपछि मैले सागहरू लगाइदिएँ। अब अलमोस्ट भइसकेको छ। ल अब चाहिँ हाम्रो रेडी भयो अचार सब्जी। यो चाहिँ लोकल कुखुराको सुप हो, यहाँ साँधेको चटपटे टाइपको अचार हो। मेरो चाहिँ फेभरेट यो हो।
अमिलो अमिलो नै हुन्छ। अनि धनियाँ अनि त्यसपछि त्यो लगाए त यस्तो खतरा छ नि। हाम्रो चाहिँ सिम्पल सिम्पल खाना